छ कानैमा बाली छ, सिउँदो हेर्छु लैलै त्यत्तिकै खाली छ, खोटाङ जिल्ला दिगदेल बजार।
हिरो हुन दिपेशले टप्लायो, दिपेशले टप्लायो, व्यर्थै किन लै लै राजनले गफ लायो।
म काजीमान थापा तपाईहरुलाई सन्ध्याकालीन न्यानो न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। हार्दिक नमस्कार छ। औपचारिक सुरुवात गर्न लागिरहेका छौँ, त्यसैले यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको निम्ति म यस संस्थाका अध्यक्ष राम दर्लामी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेश नेपालका मन्त्री माननीय खगेनसिंह हाङगामज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक निवेदन गर्दछु। त्यस्तै गरेर यस कार्यक्रममा अतिथि आसन ग्रहणको निमित्त मन्त्रीज्यूसँगै उपस्थित आदरणीय स्वकीय सचिव अशोक आङ्बज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामी सबै अतिथिहरू नै छौँ। कार्यक्रमको दौरानमा कसैको नाम तलमाथि पर्नेछ, त्यसलाई म क्षमा माग्दै कलाकारको टोलीबाट अतिथि आसन ग्रहणको निमित्त गङ्गा गौतम आचार्य गायिका दोहोरी गायिकाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर संयुक्त कलाकार टोली राजन छेत्रीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान कोशी प्रदेशका सचिव सुशील भट्टराईज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विनोद गहतराजज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर दिपेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। तेजेन्द्र गन्धर्वज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर समाजसेवी इटहरी निवासी सुजित तामाङज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जागृति खबरका हाम्रा पत्रकार सागर भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी वीरबहादुर खत्रीज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कोशी प्रदेश स्तरीय प्रथम पौवादुङमा खुल्ला लोकगीत प्रतियोगिता सञ्चालन भएको थियो। भोजपुरको च्याङ्रे अनि भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा आयोजित के अरे प्रायोजन भएको र त्यसै सन्दर्भमा पौवादुङमाको खेलकुद विकास समितिद्वारा आयोजित र चाम्ताङ सांस्कृतिक परिवारबाट आयोजित यो कोशी प्रदेश स्तरीय लोकदोहोरी प्रतियोगिता गत 2081 माघ 1 देखि 9 गतेसम्म सञ्चालन थियो। माघी मेला कार्यक्रम र 8 गतेको कार्यक्रम खुल्ला लोकगीत प्रतियोगिता सफल बनाउनका निमित्त इटहरीमा बसोबास गर्नुहुने र भोजपुर पौवादुङमा लगायत भोजपुर जिल्ला र भोजपुर बाहेक विभिन्न जिल्लाका समाजसेवी मनहरूले उक्त कार्यक्रम सफल बनाउनका निमित्त सहयोग गर्नुभएको थियो। उहाँहरू विशिष्ट व्यक्तित्वहरूलाई छोटो कार्यक्रमका बीचमा एउटा औपचारिक समारोहको बीचमा सम्मान गरौँ भन्ने उक्त कार्यक्रमलाई सफल बनाउनका निमित्त आर्थिक सहयोग उपलब्ध गराउनुहुने आदरणीय व्यक्तित्वहरू इटहरी निवासी प्रथम पुरस्कारका प्रायोजक प्रत्यायोजन गर्नुहुने व्यक्तित्व हुनुहुन्छ र 20,000को पुरस्कार आएको थियो। आदरणीय सुभाष राईज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रसन्न मगरज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आरके राईज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर केजन राईज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर साङ्गे शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुजित तामाङज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। निवासी कृष्ण हरि खतिवडाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अन्य सहयोगीहरू समीर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अब ठ्याक्कै उहाँ हुनुहुन्न भने परिवारको सदस्यको तर्फबाट पनि ठ्याक्कै उठेर आसन ग्रहण गरिदिनु होला ल। त्यति भन्दै विजय मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कृष्ण देवकुमारी मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आकाश कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै परिचय पनि हुने भयो, अघि उठेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पवन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। टेकबहादुर कार्कीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मानबहादुर कार्कीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि प्रमुख अतिथिज्यू, आज हामी संयोगले यो कार्यक्रम यति ऐतिहासिक, छोटो, मिठो र बृहत भइरहेको छ।
पर गङ्गा
कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्रीज्यूको उपस्थितिमा यो कार्यक्रम सम्मान वितरण र मन्त्रीज्यूको संक्षिप्त मन्तव्य हुनेछ। अनि त्यस पछाडि हामी अनौपचारिक ढङ्गले साङ्गीतिक प्रस्तुति पनि प्रस्तुत गर्नेछौँ।
सबैलाई
यहाँ लोकदोहोरी प्रतिष्ठानको प्रदेश समितिका सचिवज्यू लगायत सिङ्गो लोकदोहोरी गायिका, ख्यातिप्राप्त गायिका 200-300 भन्दा माथि अथवा कति धेरै होला गायिका गङ्गा गौतम आचार्यज्यू पनि हुनुहुन्छ। टोली, संयुक्त टोलीको हामी यहाँ लाइभ मनोरञ्जन पनि प्रदान गर्नेछौँ।
राजन उहाँलाई
सारङ्गी वादक हाम्रो तेजेन्द्र गन्धर्वज्यू पनि आउनु भएको छ। यो सहितको टिममा हामी केही मनोरञ्जन गर्दै समापन गर्नेछौँ भन्दै यो कार्यक्रम किन आयोजना गरियो भन्ने सन्दर्भमा पनि छोटो मन्तव्य र यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई पनि छोटो शब्दद्वारा स्वागत एकमुष्ट सक्दै आफ्नो भनाइ राखिदिनु निमित्त संस्थाका अध्यक्ष राम दर्लामी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई खादा सम्मान प्रदान गरिदिनु निमित्त म आयोजक साथीहरूलाई अनुरोध गर्छु।
आज हाम्रो प्रथम पूर्वा कोशी प्रदेश स्तरीय प्रथम पौवादुङमा खुल्ला लोकगीत प्रतियोगिता सञ्चालन गरेका थियौँ हामीले माघ 8 गते। उक्त कार्यक्रम सफल पार्नको लागि सम्पूर्ण
लाउनु न, तपाईँ लाउनु न, आउँदैछ आउँदैछ अरे, लाउनु नि तपाईँ सबैलाई।
आर्थिक रूपमा, भौतिक रूपमा र हरेक तवरबाट सहयोग गर्नुहुने, यहाँ इटहरीमा बसोबास गरेर भरतपुरको हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूको लागि हामीले एउटा सम्मान तथा भेटघाट कार्यक्रम सानो आयोजना गरेका छौँ र यस कार्यक्रममा आज हाम्रो प्रमुख अतिथिको रूपमा हामीले भाग्य संयोगले प्राप्त गरेका छौँ माननीय मन्त्रीज्यू। त्यसै गरेर मन्त्रीज्यूसँगै यस कार्यक्रममा सरिक हुनुभएका उहाँबाट आउनुभएका सूचना सचिव, अब उहाँको नामहरू अहिले एकैछिनमा म खण्ड गर्दै जानेछु।
अशोक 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 अशोक।
अशोक सर लगायत हाम्रो यहाँ इटहरीमा बसेर हाम्रो पौवादुङमाको एउटा कुनामा रहेको हामीले 2075 सालमा स्थापना गरेको चाम्ताङ सांस्कृतिक परिवार भनेर नाम राखेका छौँ। यसको यो कार्यक्रमले विविध कार्यक्रमहरू गर्दै, विभिन्न कार्यक्रमको आयोजना गर्दै हालसम्म यहाँ आइपुगेको छ र यो कार्यक्रमले यस संस्थाले पहिलोचोटि पौवादुङमामा अहिले दोस्रो आमन्त्रित गोल्ड कप तथा बृहत माघी मेला सञ्चालन गर्दै गर्दा पौवादुङमाले यो कार्यक्रम गरिरहँदाखेरि यस्ता कार्यक्रमहरू पनि यस कार्यक्रमभित्र पर्नुपर्छ भनेर निकै खटेर डटेर लागि परियो र त्यो कार्यक्रम व्यवस्थापन गर्न, त्यो कार्यक्रमलाई त्यहाँनिर इन्भल्भ गरेर त्यो माघी मेला सम्पन्न गर्नको निमित्त निकै सङ्घर्ष गरेर यो कार्यक्रमको आयोजना गरियो र यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोगको लागि सबैसँग सहयोगको लागि हात फिजार्यौँ र धेरैले सहयोग गर्नुभयो। हामीले त्यो कुरा मनमुटुमा राखेर घरमा हामी त्यो ठाउँमा बसेर हामी कसरी सम्मान गर्ने, कसरी उहाँहरूलाई सम्झिने भन्ने कुरामा कौतूहल भइरह्यो, मनमा धेरै कुराहरू रहिरह्यो। त्यसो भन्दै गर्दा हामी हिजो मात्रै आइपुग्यौँ र साधारण कार्यक्रम एउटा होटल पसल कतै बसेर साथीहरूलाई बोलाएर यसो सामान्य कार्यक्रम गरौँ भन्ने लागेको थियो। त्यो सँगसँगै हामीले माननीय मन्त्रीज्यूलाई पनि प्राप्त गऱ्यौँ। हामी निकै भाग्यमानी ठान्यौँ, अहिले निकै खुसी पनि लाग्यो। त्यसै गरेर हाम्रा कलाकारज्यूहरू, त्यसै गरेर सञ्चार तथा कला दोहोरी गायिका हाम्रो गङ्गा गौतम, अन्य सरहरूलाई पनि फोन गरेँ मैले, उहाँ सम्झेर आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत हाम्रो राजन छेत्री सरहरू, सबै सरहरूको नामहरू नलिए पनि वाद्यवादक तथा सरहरू अस्ति जुन दुःखले त्यो ठाउँ पुगेर त्यो पौवादुङमालाई यति रमाइलो बनाइदिनु भयो, यति राम्रो बनाइदिनु भयो कार्यक्रम सफल बनाउनको लागि उहाँहरूलाई सम्झेर एकचोटि हाम्रो भेटघाट कार्यक्रममा उपस्थित भइदिनुहोस् भनेर भने। आपतकालीन भयो, अघि भर्खरै मात्रै एक घन्टा अगाडि मैले फोन गरेँ उहाँहरूलाई।
तत्कालको तत्काल पनि उहाँहरू यहाँ उपस्थित भइदिनु भयो। ल बाजा यसो बाँसुरी यसो सारङ्गी मादल यसो जोडेर हामी अस्तिको झल्कोलाई थोरै पुरा गरौँ है भन्ने उद्देश्यले यहाँहरू जो जो छुट्नु भएको थियो त्यो कुरालाई पनि यहाँनिर राख्ने गरी हामीले त्यही सोच बनायौँ। अलिकति केही कुराहरू बढ्यो, केही कुराहरू पुग्दै पुगेन, हामीले सोचेको जस्तो सबै कुराहरू पुरा गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ भन्दै यहाँहरू सम्पूर्ण उपस्थित सहयोगी, उपस्थित आमन्त्रित पाहुनाहरू सबैलाई यस कार्यक्रममा, आजको यो छोटो कार्यक्रममा हार्दिक स्वागत भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूको कार्यक्रम थोरै हाम्रो सम्मान कार्यक्रम सकिएपछि सांगीतिक माहौल पनि अलिकति बनाऊँ, सानो घरभित्र निकै रमाइलो हुन्छ होला जस्तो लाग्यो। हस्, धन्यवाद यहाँहरूलाई।
ब्यानर वाचन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनको निमित्त म हार्दिक निवेदन गर्दछु। यो मन्त्रीज्यू बज्यो ल, धन्यवाद। यो यसैबाट हजुर। हेलो,
धन्यवाद।
राष्ट्रिय चाहिहाल्छ है।
मिलाई काँध बदल्छौँ हामी समाजको आकृति, विकृति हटाई आउँदैछौँ हामी जोगाउन संस्कृति, यो स्लोगन रहेछ। चाम्ताङ सांस्कृतिक परिवार पौवादुम्बा 3 च्याङ्रे चाम्ताङ भोजपुर, स्थापना 2075, सहयोगी सम्मान तथा भेटघाट कार्यक्रम। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि माननीय मन्त्रीज्यू। आजको कार्यक्रमको औपचारिक उद्घाटन ब्यानर वाचन गरेर गरिसक्नु भएको छ। एक चरण मन्त्रीज्यूलाई जोरदार तालीले सम्मान पनि गर्छौँ। र बल्लु भाइ राष्ट्रिय गानको निमित्त अब हामी तयार रहनेछौँ। र यहाँहरूमा के निवेदन गर्छु भने अब हामी छोटो कार्यक्रम गर्नेछौँ। यो विशिष्ट व्यक्तिज्यूहरूलाई प्रमुख अतिथिज्यूले नै सम्मानपत्र प्रदान गर्नुहुनेछ। र यो सँगसँगै हजुरहरूलाई यो कार्यक्रम चाहिँ भोजपुरको पौवादुङमा नाम जोडिएर त्योसँग सम्बन्धित कार्यक्रम भएको कारणबाट पौवादुङमाको एउटा गाना रहेको छ, त्यसमा पनि सरिक भइदिन निम्ति अनुरोध गर्न चाहन्छौँ। गाना त सबैलाई आउँदैन होला, केवल एकपल्ट उठेर हामी पौवादुङमाप्रति सम्मान गर्न चाहन्छौँ। हजुरहरूलाई त्यो आग्रह गर्न चाहन्छु।
आर्थिक सहयोग गर्नुहुने र पहिलो पुरस्कार प्रायोजन गर्नुहुने आदरणीय व्यक्तित्वहरू आदरणीय सुभाष राईज्यू, हजुर फिल्टर गरिदिनु त सुभाष राईज्यूलाई यो सम्मान ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि मान्य मन्त्रीज्यू, कहिलेकाहीँ कुनै कुनै कार्यक्रममा जाँदाखेरि बोली आउँदो रहेछ, त्यस्तै भएको छ म यहाँ होइन। यो राम भाइ आउनु भएको थियो, त्यहाँ बिचमा सानो बजेट दिनुभएको छ, के गरौँ दाजु भन्दै सल्लाह गर्न आउनुभएको थियो, तर यस्तो भव्य कार्यक्रम गर्नुभयो र आज यति धेरै अनुहारलाई हामीसँग परिचित गराइदिनु भएकोमा विशेष गरेर म त्यो साहस गर्ने हुने यो चाम्ताङ सांस्कृतिक परिवारका हाम्रा अध्यक्ष मेरो प्रिय भाइ राम दर्लामी मगरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यो भनिन्छ खेल र सङ्गीतको कुनै भाषा धर्म यसको क्षेत्र हुँदैन अरे। यसरी संसार जोडिदिने कलालाई, अनि त्यसमा पनि हाम्रो आफ्नै यो नेपाल देश भनेको चाहिँ खुल्ला विश्वविद्यालय जस्तो मलाई लाग्छ। हामी 125-26 जाति बस्छौँ, त्यति भाषा बोल्छौँ, त्यसमा पनि हाम्रो लोक भाका होइन, त्यसमा पनि तपाईँ हामीलाई जोड्ने, तपाईँ हाम्रा पुर्खादेखिले गरिआएका कुराहरूलाई जोड्ने भाका खुल्ला लोकगीत प्रतियोगिता भन्दै गर्दाखेरि यो नयाँ कुरा त्यहाँ पस्किने जुन जमर्को गर्नुभयो, सफल बनाउनु भयो र आज फेरि उहाँबाट यहाँ आएर त्यस्तो हृदय भएका व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसरमा मैले पनि यो उभिएर अनुहार देखाउन पाउँदाखेरि म आफैलाई पनि गर्व महसुस भएको छ। यसरी नै कार्यक्रम गर्दै गर्दाखेरि जुन उत्साह हामीमा भर्नु भएको छ, तपाईँलाई फेरि पनि राम भाइलाई धेरै धेरै आजको अध्यक्षज्यूलाई धन्यवाद दिँदै यो छोटो कार्यक्रममा उहाँले भन्दै गर्दाखेरि हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि, कार्यक्रमको शोभा बढाइदिनको लागि प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यू आइदिनु भयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै र यो कार्यक्रम सफलताको र शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। सारगर्भित मन्तव्य निमित्त म हार्दिक निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। चाम्ताङ सांस्कृतिक परिवारद्वारा सम्मान तथा भेटघाट कार्यक्रमका श्रद्धेय अध्यक्ष, यसै सांस्कृतिक परिवारका अध्यक्षज्यू, यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित विभिन्न विधाका गायक साथीहरू, इटहरीवासी सम्पूर्ण समाजसेवी आदरणीय मेरो भाइहरू र भोजपुरबाट कर्मथलोको रूपमा इटहरी बनाएर बस्नुहुने र यो सांस्कृतिक परिवारलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र पत्रकार साथीहरू, विशेषतः यहाँ सम्पूर्णलाई कोशी प्रदेश उद्योग कृषि र सहकारी मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार। र यहाँ आज विशेष गरेर प्रसन्न भाइले एकछिन आइदिनु पर्यो भन्ने तरिकाले भन्नुभयो। मैले अब यहाँ इटहरीकै भाइ हो, समाजसेवी भाइ हो, सबै भाइहरू हुनुहुँदो रहेछ, त्यसैले म आएँ। र वास्तवमा यहाँ लोकगीत प्रतियोगिता चाहिँ भोजपुरको पौवादुम्बा गाउँपालिकामा प्रतियोगिता भएको रहेछ। त्यसमा सायद 1 गतेदेखि 9 गतेसम्मको आयोजना भन्नुभएको छ र त्यहाँ विजयी साथीहरूलाई पनि म थप उन्नति प्रगतिको कामना र यो कार्यक्रमलाई पनि सफलताको शुभकामना र चाम्ताङ सांस्कृतिक परिवारलाई पनि थप आगामी दिनको संस्थाको उन्नति प्रगतिको पनि कामना र यो सांस्कृतिक परिवारलाई जति पनि आदरणीय समाजसेवी, नागरिक समाज, सङ्घ संस्था, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँले सहयोग गर्नुभएको छ, यहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा भोजपुर भन्ने बित्तिकै पहाडी जिल्ला नेपालको भन्ने बुझिन्छ र त्यहाँ प्रतियोगिता गर्दै गर्दाखेरि भोजपुरको कुना कन्दरा र काखमा रहेको सुमधुर स्वरहरूले पक्कै पनि लुकिएका स्वरहरूले ती आवाजहरूलाई खोज्ने कोसिस गर्नुभयो र त्यहाँका धेरै भविष्य बोकेका गायक साथीहरूले पनि त्यहाँ प्रतियोगितामा भाग लिने स्वर्णिम अवसर दिलाइदिनु भयो। त्यसैले गर्दा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कलाकार सांस्कृतिक भन्ने बित्तिकै हाम्रो देशको गहना हो, कलाकार भन्ने बित्तिकै हाम्रो देशको गहना हुन्। त्यसैले गर्दाखेरि लुकेको स्वरहरूलाई र फुटाउन नसकेको बोलीहरूलाई, सुमधुर स्वरहरूलाई एउटा खोजको रूपमा तपाईँले जगेर्ना गर्ने किसिमको एउटा प्रतियोगिता गर्नुभयो। त्यसैले यहाँहरूलाई म हार्दिकताका साथ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर अध्यक्षजी र संस्था आगामी दिनमा चाहिँ संस्थाको सुशासन अभिवृद्धि गरेर जाउन्, संस्थाको उत्तरोत्तर प्रगति पनि कामना गर्न चाहन्छु। र विशेष गरेर म पनि हिमाली जिल्लाकै हो, त्यही कारणले मैले भोजपुरको पौवादुम्बाको कुरा गरेँ। वास्तवमा यसलाई अन्यथा नलिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि आगामी दिनमा पनि यस संस्थाले गरेको प्रतियोगिताहरूमा यहाँको सदा सदा साथ सहयोग उहाँहरूले पनि अपेक्षा गर्नुभएको छ। यहाँलाई हार्दिकताको साथ पनि धन्यवाद गर्दै विशेष गरेर यहाँ इटहरीवासी सम्पूर्ण मेरो प्यारो भाइहरू र संस्थाका पदाधिकारीज्यूहरू, सम्पूर्ण जाति सङ्घ संस्थाहरू, यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो मन्तव्यलाई यहाँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनि इटहरी स्पोर्ट कायम भएको र छोटो 1-2 घन्टामा आयोजना भएको यो कार्यक्रममा यो विशाल उपस्थिति र यो महत्त्वपूर्ण गरिमामय उपस्थितिमा प्रमुख अतिथिज्यू मन्त्रीज्यूबाट नै सम्बोधन भएको यो कार्यक्रममा हामीले गौरव महसुस गर्दै थोरै प्रमाणपत्र तयार हुँदैछ। मन्त्रीज्यूको समयलाई हामी मध्यनजर पनि गर्नेछौँ र सकेसम्म मन्त्रीज्यूलाई कार्यक्रमको अन्तिम अवस्थासम्म बसिदिनु पनि अनुरोध गर्न चाहन्छौँ। र यदि समयको पाबन्दी टाइट नै भएमा हजुरलाई आफ्नो अनुकूलमा हामी ससम्मान विदाई पनि भन्न चाहन्छौँ। र अब यस पछाडि चाहिँ हाम्रो औपचारिकताभित्र अनौपचारिक यो साङ्गीतिक प्रस्तुति पनि रहनेछ र मन्त्रीज्यूलाई त्यो पनि नजर गरी बसिनको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ विशेष व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय चाहिँ राजन छेत्रीज्यू, हजुरलाई म नमस्कार गर्दै मञ्चको अग्रभागमा उपस्थित हुनको निमित्त पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अब गङ्गा गौतम आचार्यज्यूलाई पनि मञ्चको अग्रभागमा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छौँ र यो पछाडिको सेसन हजुरहरूलाई हामी प्रदान गर्न पनि लागिरहेका छौँ र यो औपचारिकभित्र अनौपचारिक रूपमै। त्यस्तै गरेर सुशील भट्टराईज्यूलाई पनि म मञ्चमा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तेजेन्द्र गन्धर्वज्यूलाई पनि म मञ्चमा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु। विनोद गहतराजज्यूलाई पनि म मञ्चमा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु। दिपेन्द्र राईज्यूलाई पनि म मञ्चमा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु। र अब हजुरलाई पनि हेर्दै लोकदोरी गायिका हुनुहुन्छ गङ्गा गौतम आचार्यज्यू, त्यस्तै गरेर राजन छेत्रीज्यू केमा हुनुहुन्छ, गायक होइन, गायक हुनुहुन्छ। त्यस्तै गरेर विनोद गहतराजज्यूले बजाउनुहुन्छ बाजा, के बजाउनुहुन्छ, बाँसुरी वादक हुनुहुन्छ विनोद गहतराजज्यू। दिपेन्द्र राईज्यू केमा हुनुहुन्छ, हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र राईज्यू। त्यस्तै गरेर तेजेन्द्र गन्धर्व हुनुहुन्छ सारङ्गीमा, कता हुनुहुन्छ अनि को हुनुहुन्छ हजुर व्यक्तित्व छौँ। र गङ्गा गौतम आचार्यज्यू जो भोजपुरमा गएर जजमेन्ट पनि गर्नुभएको थियो र यो कार्यक्रममा दोहोरी पनि गाउनुभएको थियो, उहाँलाई छोटो दुई शब्दको निमित्त म यो मञ्चमा माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आदरणीय गङ्गा गौतम आचार्यज्यू।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। छोटो मिठो र अत्यन्तै सभ्य र भव्य कार्यक्रममा छौँ हामी। हामीले स्वागत गर्न पनि उल्टो भइरहेछ। चाम्ताङ सांस्कृतिक परिवारले जुन सहयोगी सम्मान तथा भेटघाट कार्यक्रम राख्नुभएको छ र हामीलाई छोटो समयमा निमन्त्रणा दिनुभयो, हामी भाग्यमानी छौँ। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष चाम्ताङ सांस्कृतिक समूहका अध्यक्षज्यू, त्यस्तै हामीसँग प्रमुख अतिथिको रूपमा कोशी प्रदेशका उद्योग व्यापार र सहकारी हो सर, उद्योग कृषि र सहकारी मन्त्रीज्यू र मन्त्रालयबाट आउनुहुने आदरणीय व्यक्तित्वहरू र चाम्ताङ सांस्कृतिक परिवार जसले लोक संस्कृति जगेर्नाको निमित्त यति राम्रो कार्यक्रम गर्नुभएको छ, त्यो शब्दमा अभिव्यक्त गर्न सकिँदैन। सम्पूर्ण टिमप्रति हामी आभारी छौँ। धेरै बोलिनँ मैले। र त्यो गाउँपालिका जसले चाम्ताङ सांस्कृतिक परिवारलाई लोक गीत प्रतियोगितामा हामीलाई ल्याउन पर्छ भन्दा सहमति जनाउनु भयो, गाउँपालिकाप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ। हामीसँग कलाकारको अलिकति तलमाथि भएकोले मैले सरस्वती हामीसँग धेरै वर्ष सङ्गीतका थुप्रै विधा हुन्छन्। मुख्य विधा तबलालाई लिएर पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेशमा आफ्नो कला देखाउँदै थुप्रै प्रतिभाहरू जन्माउनुहुने रोशन राणा मगरज्यूको उपस्थिति रहेको छ। रोशन सरलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गण्डकी अञ्चल कास्की जिल्लामा जन्मिएर लोकदोहोरी क्षेत्रलाई यहाँ कर्मथलो बनाउँदै मिडियामा समेत रहनुहुने राजन छेत्रीज्यूको उपस्थिति रहेको छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र लोक स्टार जस्तो रियालिटी सो नेपालमा त्यो कमै हुन्छ, पहिलो होला होइन दिपेन सर, पहिलो रियालिटी सो त्यहाँ छैटौँ नम्बरमा परेर हाम्रो शान र पहिचान बन्न सक्नुहुने कला गलाका धनी सङ्गीतका प्रशिक्षक पनि हुनुहुन्छ दिपेन्द्र राई, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै हामीसँग हुनुहुन्छ बाँसुरी, यो त अहिले बजाउनलाई गाह्रो पनि छ, विद्यार्थीहरू पनि उत्पादन कम छन्, विनोद पूर्वेली हुनुहुन्छ। विनोद गहतराजज्यूलाई अहिले मिठो धुन पनि सुनाउनु हुनेछ। ढाका टोपी टक्क ढल्काएर पूर्वेली ठिटो आउनुभएको छ। अहिले सङ्गीतका विधा सबैलाई सम्हाल्दै कम्पोज एरेन्जमा चाहिँ पोख्त भएर लाग्नु भएको छ। सुशील भट्टराईज्यूलाई पनि सम्झन चाहन्छौँ। र मैले अलिकति अगाडि भन्नुपर्ने, तर भोजपुरकै हो तपाईँ, त्यही भएर तपाईँलाई मैले पछाडि राखेँ। तेजेन्द्र गन्धर्व बल्छी काँडैले पछिल्लो समय सबैको मन मुटुमा ढुकढुकीमा बस्न सफल। सानो बालकदेखि आफ्ना पुर्खाहरूले त्यतिखेर साँच्चै भन्दा गन्धर्व परिवारले मात्रै सारङ्गी बजाइन्छ भन्ने थियो। अहिले त थुप्रै तालिमहरू दिइन्छ, यसका उत्पादकहरू थुप्रै छन्। तेजेन्द्र गन्धर्व हाम्रो उकाली ओह्राली भन्ज्याङ चौतारी लेक बेसी अनि गोठालो मेलापातमा तिनै गुन्जिने भाका सारङ्गीको मिठो भाका तेजेन्द्र गन्धर्वलाई पनि सम्झन चाहन्छौँ। र मैले छोटो समय एक मिनटमा म सप्तकोशी टेलिभिजनमा पनि कार्यक्रम चलाउँछु, त्यस्तै इटरी एफएममा त 12 वर्ष भयो। एकै मिनटमा वासी राजाना रेडी हुनुभएको आदरणीय एबी न्युजका 20 वर्षदेखि एबी न्युजमा काम गर्नुभएको छ कर्मचारीको रूपमा र सप्तकोशी टेलिभिजनका सञ्चालक पनि हुनुहुन्छ दीपक कार्कीज्यूलाई म आभार प्रकट गर्न चाहन्छु। हाम्रो भोलि समाचार आउनेछ, हामी खुसी हुनेछौँ, हाम्रा यी अनुहारहरू चाहिँ कैद हुनेछन्, टेलिभिजनभित्र देखिनेछौँ, यो पनि हाम्रो लागि खुसीको कुरा हो भन्दै हाम्रो क्यामराम्यान भाइ हुनुहुन्छ सागर, सम्पूर्णलाई धन्यवाद दिँदै हामीले छोटो समय भयो सुशील भाइ, चाम्ताङ सांस्कृतिक समूहका अध्यक्ष र आजका प्रमुख अतिथि हामी भाग्यमानी छौँ कोशी प्रदेशका मन्त्रीज्यूलाई हामीले सानो खादा ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो हाम्रो सम्पूर्ण टिमको तर्फबाट हो। यो सानो सम्मानलाई स्वीकार गरिदिनु होला रामकुमार दर्लामी सर, होइन? यति खट्नु भएको छ। पछि सारङ्गी र बाँसुरीका धुनहरूसँगै हाम्रै आँगन मझेरीमा भाका डुल्नुपर्छ, सिर्जनाका फुलहरू सधैँ फुल्नुपर्छ।
धन्यवाद छ। खुकुरी रहेको छ, यो प्रचलित एउटा ब्रान्ड बनेको खुकुरी प्रमुख अतिथिज्यूलाई ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु।
यो लाइभै आउने हो होइन?
रेकर्ड हो, लाइभ त अलिक अप्ठ्यारो हुन्छ यहाँ।
सिरानी माटैको सिरानी नौली बहिनी लैलै गराउन चिजानी खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। मरिगए माटैको सिरानी, माटैको सिरानी नौली बहिनी लैलै गराउन चिजानी खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे धेरै भयो नजरको हानाहान, नजरको हानाहान, तिम्रो हाम्रो लैलै भाथ्यो त चिनाजान, दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। नजरको हानाहान, नजरको हानाहान, तिम्रो हाम्रो लैलै
हे नाकमा फुली कानैमा बाली छ, कानैमा बाली छ, सिउँदो हेर्छु लैलै त्यत्तिकै खाली छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। काखीमा बाली छ, कानैमा बाली छ, सिउँदो हेर्छु लैलै त्यत्तिकै खाली छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा तिमी नि कहाँ हो र खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। खुलाउन छोड, खुलाउन छोड, बिचमा लै तिमी नि कहाँ हो र खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे धेरै कुरा पछि नै थाहा हुने, पछि नै थाहा हुने, यो मगरले लै लान्छ रे बाहुनी।
हे धर्म यो माया सुस्तै भो, यो माया सुस्तै भो, जात फरक हो लै नमुना उस्तै हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। यो माया सुस्तै भो, यो माया सुस्तै भो, जात फरक हो लै नमुना उस्तै हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल हिजोका दिन लैलै कानेर छोडियो,